माननीय परराष्ट्र मन्त्रीज्यूलाई भारतीय प्रधानमन्त्रीजीको नेपाल भ्रमण हुन्छ कि हुँदैन? गृह यहाँको परराष्ट्र सचिवलाई पनि हामी रिक्वेस्ट गरेका छौँ, हाम्रो माननीय परराष्ट्र मन्त्रीजीले पनि इन्भाइट गर्नुभएको छ, तर इन्डियाको प्रधानमन्त्रीको रेस्पोन्स के छ, रेस्पोन्स छ जस्तो मलाई लाग्दैन। यो बारेमा स्पष्ट गर्न म विशेष आग्रह गर्न चाहन्छु। र हाम्रो देशको प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो छ कि छैन, के भएको छ विषय नेपाली जनता जान्न चाहन्छ। दोस्रो, हाम्रो प्रधानमन्त्रीजीले इपिजीको रिपोर्टको बारेमा बोलिराख्नु भएको छ। देशको मुख्य ठाउँमा बसेकै व्यक्तिले यसरी बोल्न थालेपछि इन्डियासँगको हाम्रो बाइलेटरल रिलेसनकै स्थिति के हुन्छ भन्ने एउटा जिज्ञासा जागृत भएको छ। यस विषयमा के छ भन्ने हामी स्पष्ट हुन चाहन्छौँ। र दोस्रो भनेको यो राजदूत नियुक्तिको सिफारिस जो सरकारले गरेको छ यो सर्वत्र आलोचना भइरहेको कुरा सबैले थाहा हुनुपर्छ जस्तो लाग्छ। कूटनीतिक क्षेत्रको मर्यादा विपरीत कूटनीतिक क्षेत्रको जानकार नभएका व्यक्तिहरूलाई कूटनीतिक क्षेत्रको जिम्मा दिनु आफैमा एउटा ठुलो मिस्टेक हो जस्तो लाग्छ, गैर जिम्मेवारी कार्य हो जस्तो लाग्छ। कैयौँ यस्ता व्यक्तिहरू छन् जसले कूटनीतिक क्षेत्रको अनुभव पनि छैन, व्यक्तिगत रिलेसनको आधारमा नियुक्तिको सिफारिस पाएको देखिन्छ। यसको बारेमा के छ भन्ने हामी जान्न चाहन्छौँ। दोस्रो, फिर्ता बोलाउने भने 3 महिना अवधि बाँकी हुँदै एउटा प्रोसेसिङ गर्ने भन्छन्, खाली भइसकेपछि त्यहाँ नियुक्ति गर्ने भन्छन्। के कारणले इन्डियाको राजदूतलाई हामी फिर्ता बोलायौँ, फेरि के कारणले त्यही नियुक्ति गऱ्यौँ? किनकि सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, मन्त्री आइराख्छ, सरकार बनिराख्छ, तर हाम्रो कानुन रुल अनुसार हिँड्नुपर्छ, विधिमा हिँड्नुपर्छ। के कारणले हामी फिर्ता बोलाएका थियौँ र के कारणले फेरि उहाँलाई नै त्यहाँ स्थापित गर्न कोसिस गऱ्यौँ, जबकि उहाँको अवधि नै पुगेको थिएन भने किन यसरी खेल भयो? देशलाई र राज्यका निकायहरूलाई खेल्ने यन्त्र बनाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न गर्न चाहन्छु। अर्को, पहिला सिफारिसमा यो देशमा परेका अमेरिकाका सिफारिसलाई अर्को देश अर्को देशमा परेलाई यसरी चेन्ज फेन्ज गर्नुको औचित्य के थियो? कि त अमेरिकाकै बारेमा जानकार हो भने त्यसलाई बेलायत किन पठाइयो, बेलायतको बारेमा जानकारलाई अर्को देशमा किन पठाइयो भन्ने प्रश्न उठ्छ। के जानकारीको आधारमा के विषयमा हामी त्यहाँ गरेका थियौँ र के कारणले हामी चेन्ज गऱ्यौँ? र कोही हामी सुन्छौँ व्यक्तिगत सम्बन्धहरूको कारण, नाता भएकै कारण, व्यक्तिगत चिनजानकै कारण जो जो त्यस क्षेत्रमा छैन उहाँहरू कसरी परे? जसरी खास गरेर जर्मनीकै लागि जो राजदूत नियुक्ति भएको छ उहाँ डक्टर हुनुहुन्छ र कूटनीतिक क्षेत्रको खासै जानकार हुनुहुन्न भन्ने प्रश्न बाहिर आइराख्दा उहाँको बारेमा नेपाली जनताले कसरी बुझ्ने भन्ने प्रश्न आउँछ। यो विषयमा माननीय मन्त्रीज्यूको म जवाब चाहन्छु।
पञ्चेश्वर बहुमुखी परियोजना त्यो धेरै वर्षदेखि, अब धेरै अगाडि सम्झौता भएको योजना हो। अब बडो खुसीको कुरा भयो कि त्यो बारे अहिले छलफल उठेछ। अब त्यो कहिले सुरु हुन सक्छ, अब डिपिआर तयार भयो कि भएन, यस विषय प्रष्ट रूपमा राखिदिन म मान्य परराष्ट्र मन्त्रीजीलाई अनुरोध गर्दछु। अब दोस्रो कुरा, हाम्रो सम्बन्ध हिन्दुस्तानसित अत्यन्त गहिरो, अत्यन्त पुरानो र हरेक बहुआयामी किसिमको भएको हुँदाखेरिमा यसमा थप प्रतिशत के के काम भयो भन्ने कुराको पनि खुलस्त गर्न म अनुरोध गर्दछु।
एक अर्को देशमा लुक्ने, सीमा तस्कर बढेको, चेलीबेटी बेचबिखन बढेको, नेपाली भूमि अतिक्रमण बढेको, नेपाली भूमि डुबानमा पर्ने गरी सीमा नजिक अन्तर्राष्ट्रिय कानुन विपरीत भारतीय बाँध निर्माण भएको यो विषय चाहिँ उठाउन पाए हुन्थ्यो। र खुला सीमा बन्द नभएसम्म सीमा अतिक्रमण पनि नरोकिने र नागरिकता समस्या पनि समाधान नहुने जानकारहरूको भनाइ छ। यसबारे सरकार सचेत हुनु जरुरी छ। र अहिलेको प्रधानमन्त्रीले 2-3 वर्ष अगाडि त्यस बेलाका द्वारिकानाथ ढुङ्गेल सचिवको पुस्तक विमोचन, महाकाली सम्बन्धी, महाकाली नदी र नेपालको जलस्रोत सम्बन्धी पुस्तक विमोचनमा केपी ओलीजीले भन्नुभयो, महाकाली सन्धिमा देशघात भएको म स्वीकार गर्छु भनेर। यो कान्तिपुरमा न्युज पनि आएको छ। र सुगौली सन्धिअनुसार सिँगै नदी महाकाली नदी नेपालको हो। महाकाली सन्धिमा अधिकांश ठाउँमा साझा नदी भनेर उल्लेख गरियो र त्यसकारण यो देशघात हो।
र पानी र बिजुली पनि भारतमा जाने, नेपालले कम्तीमा आधा पाउनुपर्ने, त्यसको न रोयल्टी पायो न पानी पायो। वर्षामा नेपालको भूमि डुबान हुने र सुक्खामा नेपालको भूमि मरुभूमि हुने महाकाली सन्धिको यो परिणाम हो। र नेपाल भारततर्फ महाकाली नदी, महाकाली टनकपुर बाँधको तटबन्ध भारततर्फ सिमेन्टले बनाइएको, नेपालतर्फ माटो राखिएको। कुनै पनि बेला नेपालको तटबन्ध भत्किएर नेपालको गाउँ डुब्ने, नेपालको जनधन क्षति हुने, यो विषय उठाउन पाए देश र जनताको निम्ति कल्याण हुने थियो। र ब्रह्मदेवसम्म भारतीय सुरक्षाकर्मी टनकपुरको यता वारी आएर ब्रह्मदेव मन्दिरसम्म भारतीय सुरक्षाकर्मी बस्न आए। हामी सुरुमा जाँदाखेरि 50-51 सालमा भारतीय सेना यता वर आएको थिएन, अहिले त चौकी राखेर वर आइसकेको छ भनेपछि नेपालको भूमि दिनका दिन पर दिन भारतीय अतिक्रमणमा पर्ने, सुरक्षाकर्मीहरू यतातिर आएर बस्ने, यो विषय पनि भारतसँग कुराकानी हुनुपर्छ। र साथसाथै अब पञ्चेश्वर कसरी बन्छ यो पनि सोचनीय छ। र महाकाली सन्धि जस्तै हुने भए पञ्चेश्वर बनाउनुको अर्थ।
भारत भ्रमणको सन्दर्भमा विभिन्न समाचारबाट पनि हामीले धेरै कुरा सुन्यौँ। यहाँ पेश भएको सन्दर्भमा जुन छ यो स्टेटमेन्ट, यहाँ के केमा कुरा भयो भन्ने बारेमा पनि उल्लेख गर्नुभएको छ। र त्यसमा मेरो कन्सर्न के होमा भने यो भ्रमण चाहिँ गुडविल गेस्चरको रूपमा हो भने अब ठिक छ, मैले यसलाई यसरी नै बुझेको छु। यो अरू चिजमा खासै उपलब्धि भयो जस्तो मलाई लागेको छैन, किन यी यति विषयहरू जुन छन् यो दोस्रो पेजको उसमा लेखेका विषयहरू, यसमा ब्रेक थ्रु त एउटा पनि भयो जस्तो लागेन। कुन चाहिँ चिज कसरी अगाडि बढ्यो, जस्तो भनौँ व्यापार पारावारको क्षेत्रमा, ऊर्जा क्षेत्रमा, सीमापार कनेक्टिभिटी, लगानी प्रवर्धन, हवाई रुट लगायत भनौँ डुबान समस्या, पञ्चेश्वर बहुउद्देशीय आयोजना, अब यो खेलकुदसम्मको चाहिँ यो होला कि अब धनगढीमै परेछ। अब अरू पूर्वाधार निर्माण लगायतका चिजहरूको सन्दर्भमा चाहिँ कुन अलिक ब्रेक थ्रु हुने हिसाबले, किन हामीलाई जरुरी भएका एक दुईवटा विषय मात्रै भए पनि त्यो अगाडि कसरी बढ्यो भन्ने म जिज्ञासा राख्न चाहन्छु। यो पञ्चेश्वरको सन्दर्भमा हरेक भ्रमणमा यही शब्द पर्ने गरेको छ। यो चाहिँ 20-25 वर्ष जति भइसक्यो। यसलाई महत्त्वका साथ अगाडि बढाउने, यसो गर्ने त्यसो गर्ने, यी सबै विषयमा जेनरल स्टेटमेन्ट भयो। स्पेसियल कुराहरू के भयो, स्पेसिफिक कुरा भन्ने चाहिँ थाहा पाउन पाए राम्रो हुन्थ्यो। अब हामीले मेरो एउटा सुझाव पनि छ यसमा, अलि राम्रो गृह कार्य नगरिकन जाने अनि हात मिलाएर फर्किने खालको जुन तरिका छ नि, यसलाई बदल्नुपर्छ भन्ने मेरो आग्रह छ। राम्रो गृह कार्य एक दुईवटा विषय ब्रेकथ्रु गर्ने, अरूमा जेनरल कुराहरू गर्ने, यसो गऱ्यो भने अलिकति देशको हितमा बढी हामी कन्सन्ट्रेट हुन्छौँ कि जस्तो लागेको छ। दोस्रो कुरा, अलिकति हामी यो हीन भाव भनौँ न बाट पनि जोगिनुपर्छ। हामी सार्वभौम स्वतन्त्र राष्ट्र हौँ। गएर हात मिलाएको भेटेकै कुरालाई उपलब्धिको रूपमा जुन हामी प्रचार गरिरहेका छौँ, त्यो चिज चाहिँ के भने अब त्यो खासै उपलब्धि होइन। त्यो त एउटा नेपालको जुन स्ट्राटेजिक महत्त्वको ठाउँमा हामी छौँ, त्यसमा चाहिँ छिमेकमा जाँदाखेरि भेटघाट हुने कुनै ठुलो कुरो भएन। त्यसलाई गर्ने भन्दा पनि विषयहरू के व्यक्त हो भन्ने अलिकति कन्सन्ट्रेट होस् भन्ने म राख्न चाहन्छु। अब प्लस चाहिँ के भने जिम्मेवारी दिइसकेपछि कमिटमेन्ट गरेका, अब यो पर्यटनको प्रवर्धनको सन्दर्भ चाहिँ राजदूत दूतावास गए।
तर्फबाट भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नु भएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपालको राजकीय भ्रमणका लागि उहाँले दिनुभएको निमन्त्रणा पनि मैले औपचारिक रूपमा हस्तान्तरण गरेँ र त्यसको चाहिँ सहर्ष उहाँले स्वीकार गरेर आफ्नो टिमलाई चाहिँ भ्रमणको एउटा टाइम मिलाउनु भन्ने कुरा चाहिँ त्यो बेलामा आदेश गर्नुभएको पनि थियो। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटवार्ता भएको थियो र सो अवसरमा नेपाल र भारतका बीच व्यापार तथा पारवहनका क्षेत्रमा सहयोग बढाउने, ऊर्जाको क्षेत्रमा खास गरी नेपालबाट भारतमा निकासी हुने विद्युतको मात्रा बढाउँदै लैजाने, सीमापार कनेक्टिभिटी विस्तार गर्ने, नेपालमा भारतको लगानी प्रवर्धन गर्ने, नेपालका लागि थप हवाई प्रवेश मार्ग उपलब्ध गराउने आवश्यक छलफल अगाडि बढाउनलाई आवश्यक छलफल अगाडि बढाउने, बाढी तथा डुबान समस्या समाधानका लागि सम्बन्ध संयन्त्र परिचालन गर्ने, पञ्चेश्वर बहुउद्देश्य आयोजनाका लागि प्राथमिकताका साथ अघि बढाउने, खेलकुद का क्षेत्रमा खास गरेर नेपालको क्रिकेटको विकासको लागि खेलाडीहरूको क्षमता अभिवृद्धि तथा धनगढीको फाप्ला क्रिकेट स्टेडियमको निर्माणका लागि कार्य गर्ने, सीमा पूर्वाधारको निर्माण तथा विस्तारका सहकार्य गर्ने लगायतका नेपाल भारत सम्बन्धी समग्र पक्षमा छलफल भएको थियो। र म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु कि यो छलफल लगत्तै एउटा चाहिँ त्यही दिनै भारतले हामीसँग अलमोस्ट 300 मेगावाट बढी बिजुली उहाँहरूले खरिद गर्न थाल्नुभयो र त्यो बारेमा भारतका परराष्ट्र मन्त्रीले ट्विट पनि गर्नुभयो। यो चाहिँ हाम्रो दुई देशको बिचको एउटा नयाँ आयाम हो दौत्य सम्बन्ध र ट्रेडको भनेर। र त्यसको लगत्तै हामी यहाँ आएपछि चाहिँ यो जोइन्ट कमिसन अन इनन्डेसन को चाहिँ यो 7वटा ठाउँमा यो के अरे पर्यवेक्षण गर्ने, त्यो गएर हेर्ने र इनन्डेसन बारेमा के गर्न सकिन्छ भनेर कुराहरू राख्ने पनि एउटा तालिका उहाँहरूले पठाइसक्नु भएको छ। र त्यस्तै गरेर ट्रेड सम्बन्धी चाहिँ अब अक्टोबरको फर्स्ट विकमा एउटा ट्रेड सम्बन्धी उहाँहरूको मिटिङ राख्ने पनि कुरा चाहिँ अगाडि बढिसकेको छ। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गरेको जस्तो मलाई लाग्छ र दुई मुलुकबीच रहेको मैत्रीपूर्ण सहयोगात्मक बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभको आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। त्यसको अतिरिक्त भ्रमणकोले आगामी दिनमा उच्च स्तर विभिन्न तहमा सम्पर्क विस्तार गर्नका साथै द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ।